प्रतिनिधिले तपाईँहरूलाई उचालेका छन् अरे?
हामीलाई उचालेको छैन।
रातभरि यहाँ हिँडेका थिए अरे त मिठारामहरू, यहाँको स्थानीय दिदीहरूले
मिठाराम हुन्, तिताराम हुन्, सही काम गर्नेलाई सलाम छ, गलत काम गर्नेलाई विरोध छ, सिधै कुरा हो।
त्यसो भए बालेन शाहको टिम अराजक शैलीमा आयो भन्ने
यो अराजक शैलीमा आएको।
काठमाडौँ महानगरपालिकाले विकास गर्न लागेको ठाउँमा बुद्धि महानगरपालिकाले विकासको काममा अवरोध गर्यो। यो त संसारलाई थाहा भयो नि, विश्वभरि नै थाहा भयो। विरोधी को रहेछ? नमराज भट्टराई विकास विरोधी रहेछ नि, थाहा पाउनु भयो नि।
बालेन शाहको घाँटीमा दाम्लो बाँधेर त्यही उसबाट त्यही के अरे आर्मी हेडबाट अगाडिपट्टिबाट दाम्लोमा तानेर के अरे उसलाई बालेन शाहलाई पनि तान्न सक्छौँ।
काम गर्न दिएन भने बालेन शाहको लागि मर्न पनि तयार हुनुहुन्छ।
हामी तयार भएर आइसक्यौँ त।
बालेन शाहको दर्शनको लागि बस्नु भएको हो र तपाईँहरू?
दर्शन त्यही त दर्शन पनि हो, दुई चार कुरा राख्न पनि हो। उसको एरियामा हेर्नुहोस्, त्यहाँ बाटो हेर्नुहोस्, पहिला बालेनको एरियामा बाटो हेर्नुहोस् अनि प्रश्न गर्नुहोस्।
बुढा नीलकण्ठले विकास गर्ने हो भने 2100 चोटि मिटिङ बसेर हस्ताक्षर गरेको चाहिँ पेपर उनीहरूसँग पनि होला।
उहाँले भन्नुभएको छ बजेट हालिसकेको छ यो खोलाको लागि।
बजेट हाल्छ त के गर्छ, खोला छोपेर बाटो बनाउन हाल्छ। जुन दिन अहिले
खोला छोपेर बाटो बनाउनलाई हाले हो बजेट अब हिजो त काम हुन सकेन होइन, आज पनि बालेन शाहको डोजर रेडी अवस्थामा छ, आज काम हुन्छ त?
हो। काम गर्नै पर्ने हो।
तपाईँहरू साथ दिनुहुन्छ?
हामी दिन्छौँ, एकदमै दिन्छौँ, 1000% साथ दिन्छौँ हामी, किन दिँदैनौँ?
त्यसो भए आज जसरी पनि खोला खोल्नुपर्छ,
खोल्नुपर्छ।
टच नगर्नुहोस् है फेरि। कसलाई टच गरेको? टच
पत्रकारलाई टच नगर्नुहोस् है।
मुखबाट बोलिरहेको।
तपाईँलाई टच गरेको के हो?
टच किन गर्नुभएको?
टच गरेको छ मैले? यस्तो दाइ भनेर बोल्नु मिल्दैन।
टच हात हाल्नु
टच नगर्नुहोस् है, कुरा गर्नु। कहिले खोल्न पाइँदैन भनेको।
सर, सर, हिजो तपाईँहरूले चाबी थुत्नु भयो होइन?
कहिले खोल्न पाइँदैन भनेको। हामीले थुतेको, पुलिसले थुतेको।
डोजरमाथि चढ्नु भयो होइन तपाईँ पनि?
हामी चढेको हो, पुलिस चढेको। ल भन्नुहोस्, मलाई देख्नु डोजरमाथि।
भत्काउने मात्रै समस्या होइन फेरि है, यो चाहिँ बुझ्नुहोस् फेरि, यो भत्काउने मात्रै समस्या होइन, यसलाई भत्काएर चाहिँ राम्रो तरिकाले चाहिँ दुई साइडबाट राम्रो काम गरिदिएर उहाँले देखाइदिनु भने उहाँको लागि जति बेला पनि म मर्न
भत्काएर मात्रै छोड्नु भयो भने के गर्नुहुन्छ?
होइन, हामी साथ होइन, बालेनको सपोर्ट हुने मान्छे हुँ म। यदि गर्दैन भने उसको के अरे बालेन शाहको घाँटीमा दाम्लो बाँधेर त्यही उसबाट त्यही के अरे आर्मी हेडबाट अगाडिपट्टिबाट दाम्लोमा तानेर के अरे उसलाई बालेन शाहलाई पनि तान्न सक्छौँ।
काम गर्न दिएन भने बालेन शाहको लागि मर्न पनि तयार हुनुहुन्छ।
हामी तयार भएर आइसक्यौँ त। हामी देशको लागि लड्नलाई आएको मान्छे, बालेनको लागि के हो त? के हो? बालेनले राम्रो काम गर्छ, हामी साथ दिन्छौँ, किन दिँदैनौँ?
तर अहिलेसम्म त भत्काएर मात्रै छोड्यो भन्ने आलोचना
होइन, यस्तो हुन्छ, काम गर्दै जाँदाखेरि भत्काउनै पर्छ, समस्या एउटा कुरो हुन्छ। काम गर्दै जाँदाखेरि बाँकी रहेको कुरालाई त गर्दै जाने भने एकैचोटि भत्काउने साथै बनिन्छ भन्छ भन्ने होइन, केही समय त लाग्छ है। त्यो समयहरू चाहिँ बुझ्नुपर्छ, तपाईँ हामीले नै बुझ्ने हो नि त। त्यो बुझ्न लागि केही समय ढिलो चाँडो होला, तर भत्काइसकेपछि कार्यान्वयन गरेर सही ठाउँमा हिजोको जस्तो थियो त्यस्तो अवस्थामा फर्काएर उहाँले ल्याउनुपर्छ।
भोट हालेर त जिताउनु त भयो नि।
अब हामीले हाल्न पाएनौँ, हामीले हाल्न पाएनौँ। हाम्रो तपाईँको चाहिँ नागरिकताले भोट हाल्न पाएन। अब हाम्रो तपाईँको चाहिँ हामी त काममा हिँडेको थियौँ, बिहान काम गरेर बेलुका खाने, हामीले त्यो तपाईँको चाहिँ कार्ड पनि बनाउन सकेनौँ। गाउँमा जाँदाखेरि तपाईँको तेरो नाम छैन, तैँले भोट हाल्न पाउँदैनस्। कस्तोसम्म भ्रष्टाचार भएको छ भने नागरिकता भएको व्यक्तिले भोट हाल्न नपाउने, अब तपाईँको गैर नागरिक भनेर रवि थाने लाएर तपाईँको चाहिँ सांसद बनाउन पाउने, त्यतिखेरको अवस्था हेर्नुहोस् है। अब अहिले पछि तपाईँको चाहिँ यो नागरिक होइन भनेर उद्घाटन गर्न पाउने, यो सबै भ्रष्टाचार गर्न खोजेको। खाना पाइएन, गुलियो खाना नपाएपछि त तपाईँको चाहिँ तडक बडक भयो। अरू अन्तिममा अब हाम्रो सम्पूर्ण यो तपाईँको चाहिँ यो खोला नाला, तपाईँको चाहिँ यो वातावरण सबै वन जङ्गलहरू जोगाएर स्वस्थ नेपाल बनाएर कुनै पनि जनतालाई तलमाथि नगरिकन आफ्नो तपाईँको चाहिँ यो सही सही तरिकाले बाँच्न दिने अधिकार, घाँस बास र कपासको अधिकारको चाहिँ तपाईँको चाहिँ सुनिश्चित गरिदिनु पर्छ।
आज पनि यहाँ खन्न नदिने रे नि।
अब नदिने भन्यो भने अब केही न केही होला नि त, महानगरले केही गर्ला, हामीले त के गर्नु?
महानगरले लौरो नै बोकेर आएको छ त के?
लौरोले अब हान्छन् नि, जो तपाईँको चाहिँ जो लातले हानेको भूतले मानेन भने बातले हानेको भूतलाई नमानेपछि लातले हानेपछि मान्छ। त्यति कुरो गरेर बुझ्नुहोस् तपाईँ, यति बोल्न चाहेँ। हस् त हजुर, हस्।
नाम भनिदिनु तपाईँको।
नाम दिनेश राजगिरी।
घर कता?
घर काभ्रे।
सामान रेडी नगरिकन, बनाउने ठेकदार नगरिकन भत्काउन मात्रै कसरी आएको त? त्यो पनि त चाहिएला नि त। भत्काएपछि बनाउने मिस्त्री चाहिँदैन, खोइ त्यो ठेकदार?
ठिक छ, तपाईँलाई मिस्त्री
समन्वय भएन यहाँहरूसँग पनि, स्थानीयसँग।
हामी स्थानीयसँग भनी त हाल्यो त, हामी यहीँको स्थानीय हो, यही खोलाको पानी खाएर हामी हुर्किया हो। यहाँ कसरी ढल हालेको छ, कसरी कति गहिरो छ, त्यो सब मापदण्ड मलाई थाहा छ। र उहाँले यसरी डाइरेक्ट
तर सर, यो त रोड हो नि, तपाईँ यस्तो
रोड होइन, यो खोला हो यार, यो खोला हो यार, यो त खोला हो, रोड होइन नि। रोड त उता बसेर
त्यही त खोला हो, यो खोला उत्खनन गरेर खोलै बनाउनु पर्छ।
हामी पनि त्यही भनिरहेको छौँ, खोला उत्खनन गर्ने, खोलै बनाउने, छोप्न पाइँदैन। पहिलाको मान्छेहरूले दुनियाँ पैसा खर्च गरेर दुनियाँ भ्रष्टाचार गर्नलाई खोलै पुरे खोलै खाए, त्यो पनि त सहमतिमा खाएको त नि, एक्लैको जबरजस्ती त खाएको होइन होला। हो, अब अहिले खन्दाखेरि सहमति चाहिन्छ कि चाहिँदैन? चाहियो नि।
सहमति त हुँदैछ त।
हो, सहमति गर्नुहोस्, आउनुहोस्, श्रमदान म पनि गर्छु मेरो तर्फबाट। के गर्नुपर्ने छ, काम गरेर सघाउनु पर्ने छ, म पनि गर्छु। तर यस्तो चाहिँ नि मान्छे ल्याउने, बजार बनाउने, फलाना दिन यहाँ त्यस्तो भयो त्यहाँ त्यस्तो भयो, दुनियाँ गाउँै फैलाउने, फैलाएर हाम्रो काम भयो त भएन नि। समाचार मात्र गयो, हाम्रै इज्जत गयो।
त्यसो भए समर्थन छैन यहाँलाई बालेन शाहको?
मेरो चाहिँ काम सही गरेर आउने समर्थन, डाइरेक्ट डोजर लिएर आएर कहीँ कतै केही कुरा नमिलाइकन, टेबल टक नगरिकन ऊ चाहिँ हिरोको शैलीमा आउँछ भने चाहिँ समर्थन छैन, सिधै कुरा हो।
के कुरा मिलाउने भनेको के हो अलिक प्रश्न भन्नु न।
कुरा मिलाउने भनेको मिल्दै त हिजोदेखि मार्केटिङ भएको अहिलेसम्म मिलेको छैन।
कस्तो कुरा मिलाउने? त्यही त के मिलेन बताउनु त तपाईँ जानकारी।
खोइ त बालेन शाह 10 बजी आएर डोजर लाउने भन्थ्यो, हामी त त्यही खोइ बालेन शाह नै देखिँदैन यहाँ त।
ए बालेन शाहको दर्शनको लागि बस्नु भएको हो र तपाईँहरू?
दर्शन त्यही त दर्शन पनि हो, दुई चार कुरा राख्न पनि हो। उसको एरियामा हेर्नुहोस्, त्यहाँ बाटो हेर्नुहोस्, पहिला बालेनको एरियामा बाटो हेर्नुहोस् अनि प्रश्न गर्नुहोस्। अर्काको आङमा भैँसी कुदादेखि आफ्नो आङमा जुम्रा कुदा पनि देख्नुपर्छ है। यो कुरा चाहिँ म त्यही भन्छु।
अनि यहाँनिर तपाईँको बुनपा र कामा नपाएको त ठ्याक्कै बोर्डर हो नि त यो, होइन?
हाम्रो त बोर्डर हो,
तर बुनपाका जनप्रतिनिधिले तपाईँहरूलाई उचालेका छन् अरे।
हामीलाई उचाला छैन।
रातभरि यहाँ हिँडेका थिए अरे मिठारामहरू, यहाँको स्थानीय दिदीहरूले बोलिरहनु भएको छ, घर घरमा आएका थिए अरे।
मिठाराम हुन्, टिताराम हुन्, सही काम गर्नेलाई सलाम छ, गलत काम गर्नेलाई विरोध छ, सिधै कुरा हो।
त्यसो भए बालेन शाहको टिम यहाँ अराजक शैलीमा आयो भन्ने यहाँको भनाइ।
यो अराजक शैलीमा आएको जानकारी हुनु परेन। एउटा सीमामा मैले तपाईँको सीमामा मैले घर बनाएँ भने तपाईँलाई मैले सोध्ने कि नसोध्ने? सोध्ने कि नसोध्ने?
त्यही त, यहाँ सार्वजनिक जग्गामा सोध्दै नसोधी त बनाइएछ नि त विगतमा भटाभट।
अब यो सार्वजनिक भनेको गरिब गरिब दुखी जनताहरू बसेका हुन्,
अहिले यहाँ
तपाईँको घर पनि यसमा पर्यो के हो
दुनियाँ देश।
जनप्रतिनिधिकै छ अरे, उहाँहरू
सर?
मेरो पनि पर्यो,
गरिब दुखी हो।
खोलामा पर्यो होइन? तपाईँको घर कुन हो?
मेरो घर माथि छ, मेरो पनि पर्यो।
कुन हो तपाईँको?
तर सार्वजनिक जग्गा तपाईँले हडप्नु भयो होला, अनि त
सार्वजनिक जग्गामा तपाईँले बनाउनु पाउन सक्छ?
किन घर बनाएको त भन्नु,
परिहाल्छ नि सर।
सार्वजनिक खोलामा घर बनाएको देखेको छ?
खोलामा किन घर बनाएको तपाईँले? होइन, अहिले भर्खर यहाँ पर भन्नुभयो नि त, तपाईँ छ भन्नुभयो
मेरो घर खोलामा छ, मेरो नपरे पनि मेरो साथीभाइको पर्ला, हाम्रो आफन्तको पर्ला।
त्यही त खोलामा बनाउन पाइएन क्या आफन्तले पनि।
सही नीति नियम त बोल्न पाइयो नि कि पाइएन यहाँ?
अब हामीले चाहिँ भाडा तिरेर बसिरहेछौँ होइन, अनि त अरूले चाहिँ खोलामा आएर सरकारी जग्गामा घर बनाउन त पाइएन नि त भन्ने कुरा हो क्या।
त्यो भने
तपाईँले अघि म इन्जिनियर पनि हो भनिराख्नु भएको थियो, के हो तपाईँ इन्जिनियर?
के इन्जिनियर हो त्यो सोध्नु नि।
इन्जिनियरसँग प्रश्न गर्ने मान्छे म मिस्त्री हुँ, म घर बनाउने
ए
ए
मिस्त्री हुँ। लिएर आउनुहोस् इन्जिनियरसँग घर
तर
ए त्यसो भए तपाईँ
बनाउने।
मिस्त्री र इन्जिनियरमा फरक होला नि सर।
मिस्त्री भयो भने घर खोलामा पनि बनाउनु मिल्छ होइन?
बनाउनु पाइछ त खोलामा?
त्यही ल्याउनु उहाँले चाहिँ
ल
खोलामा घर बनाइदिने?
मिस्त्रीले खोलामा पनि घर बनाउनु मिल्छ नि।
तपाईँ अहिले मसँग हिँड्नुहोस्, यो खोलामाथि एउटा घर रहेछ भने होइन,
तपाईँले आफैले भन्नु भएन,
खोला नै यहाँ मुनि छ त। अनि
मैले बनाउनुपर्छ भनेको छ, बनाउनुपर्छ भनेको छ। एउटा मात्रै
तपाईँले मेरो घर खोलामा छ भन्नु भएन।
होइन, चार थले घर हुने मान्छे गरिब हुन्छ माननीयज्यू, इन्जिनियरज्यू?
खोलामाथि घर रहेछ भने मलाई भन्नुहोस्।
चार तले घर हुने पनि गरिब हुन्छ त?
तपाईँ धेरै ठुलो कुरा नगर्नुहोस्।
होइन, तपाईँलाई कसले उचालो भन्नुहोस् न, तपाईँलाई कसलाई उचालेर पठाएको?
सही नियम सही नीतिमा कसैले उचालेको होइन, म आफै मेरो मनको कुरा गरेको। म दुनियाँ न्युज हेर्छु।
सर डुबानले फेरि
खोल्ने नि, सबैले खोल्ने बनाउने, हाम्रो भनाइ पनि त्यही त हो नि, खोल्ने बनाउने, खोल्नुपर्छ, हाम्रो भनाइ पनि त्यही हो।
अनि यहाँ संसार एकातिर तपाईँ एकातिर हुन्छ।
अब डुबानमा परेका पीडितहरूलाई के भन्नुहुन्छ त तपाईँ?
तिनीहरूलाई सकभर सरकारले छिटोभन्दा छिटो राहत दिलाइदियोस्।
खोला खोल्नु भएन, खोला चाहिँ खोल्नु भएन,
ए व्यवस्था
खोला पनि खोल्नु पर्यो, खोला पनि खोल्नु पर्यो।
खोला खोलेपछि राहत त त्यसै दिइहाल्छ नि।
कहाँ जाने
अब त्यही त डुबान हुन्छ भनेर यहाँ खोल्ने कार्य भइरहेको छ त।
उहाँको पीडा के भन्नु त?
हके हक मुद्दा काट्छु भनेर हुन्छ यहाँ, हके हक मुद्दा काट्छु भनेर हुन्छ यहाँ।
म त यही स्थानीय हो।
नखोलिकन पानी नजाने भयो क्या बाहिर।
एकछिन एकछिन, तपाईँ स्थानीय हो? हेलो साथी, तपाईँ स्थानीय हो?
स्थानीय हो,
हो
ल यहाँ को को स्थानीय हुनुहुन्छ म हामीलाई भन्नुहोस् त।
यहाँनिर
होइन, अरूलाई भनेको, अरू को हुनुहुन्छ हात उठाउनुहोस् त।
स्थानीय यहाँ को को?
उहाँलाई चिन्नुहुन्छ?
तपाईँ पनि स्थानीय हो आमा?
तपाईँ स्थानीय हो?
तपाईँ स्थानीय स्थानीयसँग नजानुहोस्, तपाईँ एउटा व्यवहारसँग जानुहोस्।
होइन, तपाईँ चिन्नुहुन्छ? तपाईँ स्थानीय हो?
सुन्नुहोस् ओ दाइ, तपाईँ एउटा व्यवहारमा जानुहोस्।
तपाईँ स्थानीय हो? को को? टच नगर्नुहोस् है फेरि। कसलाई टच गरेको? टच कसलाई गरेको?
तपाईँलाई टच गरेको होइन मैले,
पत्रकारलाई टच नगर्नुहोस् है,
मुखबाट बोलिरहेको
तपाईँलाई टच गरेको होइन मैले,
टच किन गर्नुभएको?
यहाँ हेर्नुहोस् के हो तपाईँ?
तपाईँलाई टच गरेको छ मैले। यस्तो ओ दाइ भनेर बोल्नु मिल्दैन।
एकछिन हो कि टच गरेको?
टच हात हाल्नु भएको छ है।
टच नगर्नुहोस् है, कुरा गर्नुहोस्।
हात हाल्नु भने हो
ओके, 1 मिटर पर बस्नुहोस्, कोरोना लाग्न सक्छ।
हो हो, त्यसो गर्नुहोस्।
1 मिटर पर, 1 मिटर पर बस्नुहोस्,
तपाईँले जानकारी भएको छ है।
ठिक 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 ठिक।
सब 1 मिटर पर है।
होइन, उहाँ चाहिँ टिकटकमा भाइरल हुन आयो जस्तो छ।
ओ कोरोना
होइन, उहाँलाई चाहिँ को कसले चिन्छ त यहाँको स्थानीयले?
उहाँले अलिकति खाए जस्तो।
त्यो मेरो प्रश्न हो।
खै हामी त देखेको थिएन, हामी त यहीँको हो।
1 रुपियाँ पैसा कसैले दिएको भए यहाँ प्रमाण देखाउनुहोस् होइन, प्रमाण देखाउनुहोस् न त।
त्यो भनिनँ मैले।
तपाईँ किन नचाहिने कुरा गर्नुहुन्छ?
तपाईँ यहाँ खोला बगेको छैन भने प्रमाण देखाउनुहोस् न त। दुईवटा हिउँ पाइमा राखेको छैन भने प्रमाण देखाउनुहोस् न त।
किन खोला बगेको छ निकाल्नुपर्छ भनेकै हो त।
ए भइगयो त त्यसो। यहाँ सबैले त्यही भनिरहनु भएको छ स्थानीयले।
अनि तपाईँले किन खालि 10 दुनियाँ कुरा घुमाएर, 10 दुनियाँ कुरा घुमाएर किन चाहिँ नि लम्बा चौडा कुरा गर्नुहुन्छ?
तपाईँले कुरा घुमाउनु भयो, अघि बालेन शाहको विरोध गर्दै
तपाईँ भन्नुहुन्छ यहाँ
अनि
हुनुहुन्थ्यो, अहिले
भत्काउन यो खोल्न दिँदैन
अघि बालेन
खोल्नुपर्छ
तर एउटा कुरो,
शाहको विरोध होइन?
भन्नुहुन्छ।
त्यो बालेनको एरियाको त्यो खाल्डो चाहिँ अहिले तुरुन्त पुर्नुपर्छ है। तपाईँहरूले त्यता पनि आँखा लगाइदिनुहोस् न, किन यता मात्रै छ र आँखा,
कहाँ छ खाल्डो? खाल्डो देखाउनु न, देखाउनु।
ऊ यहाँ खोले सानो खाल्टो छ क्या,
त्यता छैन तपाईँहरूको आँखा। हेर्नुहोस् त, हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् न, पहिला त्यहाँ गर्नुहोस्।
त्यो खाल्टो चाहिँ किन परेको भने यहाँ बन्द भएर उता पानी गयो अनि खाल्टो परे हो नि त।
होइन होइन, यहाँ पाइप हालेको छ सर, राज्यको ढुकुटी 2 करोडको पाइप त्यहाँ हालेर त्यत्तिकै छोडेको छ।
यहाँ पानी बन्द भएपछि त्यहाँ गएर खाल्टो पर्दैन त।
त्यहाँ त्यो बाटोमा 2 करोडको पाइप हालेर त्यत्तिकै छोडेको छ, त्यो युजमा छैन।
कसले गर्यो?
यो 27 करोडको टेन्डर होइन यो?
त्यो उतापट्टिको नगरपालिकाले गरेको हो। नभए त्यहाँ अहिले खोलेर हेर्दा पनि देखिन्छ, त्यहाँ मङ्गल पनि त्यत्तिकै
होइन, यहाँ पनि 27 करोडको टेन्डर त छ क्या र?
छ, आउँदैछ गर्दैछन्, आउँदैछ गर्दैछन्,
त्यही त,
माथि गएर हेर्नुहोस्, दूरसञ्चारसम्म कहाँबाट काम भइरहेछ, त्यसपछि थाहा हुन्छ।
त्यसो भए माथिबाट काम भइरहेछ होइन?
त्यसपछि थाहा हुन्छ।
गएर हेर्नुहोस् न,
त्यो त स्ल्याबवाला काम भइरहेछ,
काम भइरहेछ, गर्दैछन्।
कति वर्षदेखि भइरहेछ?
यो
पहिला गएर माथि हेर्नु पर्यो नि,
स्ल्याबवाला काम।
जति वर्षदेखि भए पनि यो काम हुन्छ हुन्छ हुन्छ, खोला निक्लिन्छ निक्लिन्छ निक्लिन्छ, निक्लेन भने हामी पनि विरोधी छौँ। तर सहमतिमा आउनुहोस्, तपाईँहरू सघाउन आएको भएदेखि सहमति गरेर सघाउनुहोस् भन्ने भनाइ हाम्रो।
जुत्यो क्या उहाँको कुरा चाहिँ, खोला निकाले नि भन्ने घर
यस्तो दुनियाँ
सहमति भइरहेछ सर।
होइन, 20औं वर्षदेखिको बर्खाहरू गइसक्यो, तर काम खोइ त, परिणाम त छैन नि त।
दिवाना लडाइँ झगडा गइसक्यो। अब 20औं वर्षको बर्खा गइसक्यो, थुनेर गयो, अब खोलेर जान्छन्, अब खोलेर जान्छ। 20औं वर्ष थुनेर गयो, अब खोलेर जान्छ।
अनि खोल्न किन नदिनु भएको त तपाईँले?
कुरो त्यति त अब खोल्नुपर्छ।
खोल्न किन नदिनु भएको त?
खोल्न मैले के डोजर समाइदिएको छु?
होइन, मतलब अघि खोल्न
हिजो
अहिले भनिराख्नु भएको छ त
पाइँदैन भन्नुभयो नि त,
मैले
चाबी थुत्नु भयो होइन?
तपाईँले।
कहिले खोल्न पाइँदैन भनेको छु, कहिले खोल्न पाइँदैन भनेको छु।
हेलो सर, हेलो सर, हिजो तपाईँहरूले चाबी थुत्नु भयो होइन?
कन्फ्युज बनायो तपाईँले त।
हामीले थुतेको, पुलिसले थुतेको,
अहिले नि विरोधै गरेको
डोजरमाथि चढ्नु भयो होइन तपाईँ पनि?
हामी चढेको हो, पुलिस चढेको हो। ल भन्नुहोस्, ल भन्नुहोस्, मलाई देख्नुभयो डोजरमाथि?
हामीले काम सुरु गरेका थियौँ, तर बालेन शाह बिचमा आएर हिरो बन्न खोज्यो भन्नुभएको छ है।
के गर्छ उसले? बारम्बार भनेको छ यो बुढा नीलकण्ठको खोलो हो, यहाँ हो त्यहाँ हो। बुढा नीलकण्ठको खोलो भए पनि खोलोलाई खोलो त खोलो हो नि, खोलोलाई बग्न किन दिँदैन त? खोलोलाई बग्न किन दिँदैन?
हजुर,
चाहियो भने बुढा नीलकण्ठले चाहिँ विकास गर्छ। बुढा नीलकण्ठले विकास गर्ने हो भने 2100 चोटि मिटिङ बसेर हस्ताक्षर गरेको चाहिँ पेपर उनीहरूसँग पनि होला।
उहाँले भन्नुभएको छ बजेट हालिसकेको छ यो खोलाको लागि।
बजेट हाल्छ त के गर्छ? खोला छोपेर बाटो बनाउन हाल्छ। जुन दिन अहिले
खोला छोपेर बाटो बनाउनलाई हाले हो बजेट,
हो, किन हो भन्नु न? तपाईँको माथि कलभर्ट बनाइरहेछ, त्यो जब अहिले ढल झिक्यो भने पहिलो पाइला कहाँ जान्छ?
किन हो भन्नुहोस्? हजुर,
खोलामा जान्छ। त्यो हो नि त विरोधी चाहिँ।
ए
त्यो चाहिँ कम्पाउन्डभित्र जग्गा खप्पा हाल्ने होइन। अहिले ढल झिक्ने बित्तिकै के गर्छ? त्यो ढल झिक्ने बित्तिकै उसको पहिलो पाइला भनेको खोलामा जान्छ। त्यो हो नि त यहाँ विरोध गर्न आएको, नत्र विकासको काममा कसैले विरोध गर्छ?
हजुर
तपाईँले थाहा पाउनुभयो होला, काठमाडौँ महानगरपालिकाले विकास गर्न लागेको ठाउँमा बुद्धिनवा नगरपालिकाले विकासको काममा अवरोध गर्यो। यो त संसारलाई थाहा भयो नि, विश्वभरि नै थाहा भयो।
हजुर।
विरोधी को रहेछ? नमराज भट्टराई विकास विरोधी रहेछ नि, थाहा पाउनुभयो नि।
अब हिजो त काम हुन सकेन होइन, आज पनि बालेन शाहको डोजर रेडी अवस्थामा छ, आज काम हुन्छ त?
काम गर्नै पर्ने हो।
तपाईँहरू साथ दिनुहुन्छ बालेन शाहलाई?
हामी दिन्छौँ, एकदमै दिन्छौँ, 1000% साथ दिन्छौँ हामी, किन दिँदैनौँ?
त्यसो भए आज जसरी पनि खोला खोल्नुपर्छ होइन?
खोल्न पर्छ, माग त्यही हो हाम्रो, हाम्रो खोला खोलिनुपर्छ।
तपाईँहरूको माग त्यही हो।
हामी यता हाम्रो काठमाडौँ महानगरपालिकापट्टि 4 मिटर बाटो हाम्रो अलरेडी छ, त्यो बाटोमा ढल हालेर ढल निकास गर्नुपर्छ। उतापट्टि चाहे बाटो चाहे बाटो खोल, नचाहे हेलिकप्टर किनेर चढ।
आज पनि खोल्दाखेरि त यहाँ झडप हुने स्थिति आउला नि त।
होइन, झडप त तपाईँहरूले थाहा पाउनु भएन भनेको, झडप किन भयो? विकास विरोधी को? बुद्धि नभए नगरपालिका विकास विरोधी। काठमाडौँ महानगरपालिकाले यत्रो विकास गरेर चाहिँ यहाँ दायाँ बायाँ चाहिँ बाटो गरौँ, यस्तो चाहिँ राम्रो बनाऊ भन्दा हामी सधैँ मरुभूमिमा बस्ने? मरुभूमि होइन यो। बुढा नीलकण्ठले चाहिँ विकास गरे भए आज यो ताल हुन्थ्यो? हुँदैन थियो नि।
तपाईँ भन्नुहुन्छ बुद्धि नभएको, उहाँ चाहिँ नमुना नगरपालिका बनाउँदै हुनुहुन्छ।
नमुना त भयो त बाबा, यत्रो परलाई खहरे उर्लिया छ, खहरे यत्रो मरुभूमि छ, यो त नमुनै भइरहेछ त। काठमाडौँ महानगरपालिकामा नमुना योभन्दा कति हुन्छ? देख्नु भएको छ यस्तो काहीँ?
हजुर।
यस्तो चाहिँ यस्तो मरुभूमिमा चाहिँ काठमाडौँ उपत्यका भनेर बस्न परेको छ, योभन्दा चाहिँ कहाँ देख्नुहुन्छ?
अब गगन थापाज्यूले पनि बालेन शाहलाई समर्थन गरिरहेका छन्, तर उहाँका मेयर साहबले चाहिँ समर्थन नगरेको देखियो, के भन्नुहुन्छ यो विषयमा?
होइन, गगन थापाले हिजोको चाहिँ यो इन्टरभ्यूहरू, हिजोको चाहिँ मिडियाहरू सब हेरेर उहाँले सहयोग गर्नु भएको छ भने उहाँलाई मुरी मुरी धन्यवाद। अर्कोचोटि नि भोट माग्न आउनु भन्न पर्ला, तर हामी त भोट दिनेवाला होइन,
योभन्दा अगाडि चाहिँ केही गर्नु भएको थिएन होइन?
हामीले गरेका थिएन, हामी भोट पनि दिँदैनौँ। हामी उहाँ के गरेको छ त?
गगन थापाले केही गरेन यो
गरे के देख्नु भएको छ?
खोलाको लागि केन्द्रीय बजेट छुट्याउनु भएको छ अरे, करोडौँ रुपियाँ।
केन्द्रीय बजेट छुट्याउनु भएको छ बाबा। एउटा ऊ त्यहाँ चाहिँ हिजो अस्ति यहाँनिर एउटा वाल लायो, कति बजेट सिद्धियो। वालको के रह्यो त? यो वालको चाहिँ कुनै यसको चाहिँ कुनै मान्यता छ? यो बजेटको यो वाल लगाएको मान्यता देखियो? काम गर्नु पर्यो कि पैसा दोहेर खाने मात्रै होइन, काम गरेर त्यो ठाउँलाई चाहिँ 2-4 वर्ष फलानु गगन थापा रोड भनेर राखोस् न, हामी सहमत छौँ। चाहे मिठाराम रोड भनेर राखोस् न, हामी सहमत छौँ। बाले नै राख्नुपर्छ भन्ने छैन, विकास त गर्नु पर्यो नि,
तर जनतालाई सहज हुनु पर्यो, खोला खोलाको ठाउँमा बग्नु पर्यो होइन?
जनतालाई बग्नु पर्यो, जनतालाई सहज हुनु पर्यो। उनीहरूले अहिले कलबक्स बनाउनु भन्छ, त्यो कलबक्समा पानी अट्यो भए खोलामा यो बाहिर यसरी दुनियाँ घर डुब्न आउँछ? त्यो बुद्धि भए हो? खोलालाई छोपेर छोपिन्छ कहिले? छोपिँदैन नि। अलिकति पानी पर्ने बित्तिकै आउँछ यहाँ त बाढी। अनि के हामी चाहिँ सधैँ डुबिरहने हो? चाहे चैत होस्, चाहे कार्तिक होस्, चाहे पुस होस्, पानी पऱ्यो भने हामी डुबानो हो।
अनि हामी चाहिँ के बसिरहने हो त? त्यतिकै बस्दैनौँ नि।
त्यसो भए आज खोलिन्छ होइन खोला?
खोल्न पर्छ, उनीहरूले पनि बुद्धि जान्न पर्छ। भन्ने बेला बुढा नीलकण्ठको चाहिँ नि ढल भन्ने, बुढा नीलकण्ठको खोला भन्ने, खोलाको व्यवस्था त उनीहरूले नि गर्नु पर्यो नि त, गर्नु परेन? यो मेरो र तेरो भन्ने ठाउँ हो त खोला भनेर।
अब यहाँ सहमति नजुट्यो भने त नखोलिएला नि त खोला।
होइन, खास त यो चखुन्चा खोला भनेर नाम किन राखेको होइन?
अब सहमति जुट्नु पर्यो सबैभन्दा पहिला त।
कस्तो कुरा गर्नु त तपाईँ? सहमति भनेर
मुनापाको मेयर र यताको मेयरसँग सहमति नहुँदासम्म त खोलिँदैन नि त।
तपाईँको विकास होइन, होइन, त्यो त हुनै सक्दैन।
तपाईँहरूको समस्या जस्ताको तस्तै हुन्छ।
त्यो यति मान्छे यसरी चाहिँ जम्मा भइसकेपछि त्यो हुनै सक्दैन, त्यो हुनै हुँदैन।
यहाँ त तपाईँहरू मात्रै छैन नि त, उतातिरको पक्षको पनि छन्, सबै पक्षका छन् नि यहाँ मान्छेहरू।
ए बाबा, तपाईँहरू एउटा चाहिँ जज गर्नुभयो नि हिजो र आजमा, तपाईँहरूले यहाँ कसको दोष, को चाहिँ विकास विरोधी, को चाहिँ विकसित विकास गर्ने मान्छे भनेर चिन्नुभयो भन्नुहोस् त। ल भन्नुहोस् तपाईँले जवाब। तपाईँहरू सबैले सुनिरहनु भएको छ, देखिरहनु भएको छ होइन?
तपाईँ नै भनिदिनु न को हो?
तपाईँहरूले पनि त जज गर्ने कुरा हो नि त, मैले मात्रै एउटाले मात्रै जज गर्ने कुरा भएन नि त। हिजोको आजको शैली हेर्दा तपाईँहरूले के जज गर्नुभयो? तपाईँहरूको पनि त यहाँ ठुलो हात छ नि, राम्रो चिज फैलाउने, नराम्रो चिज नफैलाउने छ कि छैन भने हिजोको त्यत्रो चाहिँ काम गर्ने भनेर 2100 चोटि चाहिँ नि मिटिङ बसेको ठाउँमा हिजो हामीलाई थाहा नै नदिई चोर बाटो प्रयोग गरेर आयो भन्न सकेर इन्टरभ्यू दिन सक्ने भनेपछि तपाईँको बुढा नीलकण्ठको जनप्रतिनिधिहरू कतिको सत्य र साँचो विकास गर्नेमा कतिको चाहिँ सहमत रहेछन् त? यो प्रश्नको उत्तर त उनीहरूसँग खोज्नु पर्यो नि।
मुनपाको मेयर साहब र वडा अध्यक्ष पनि यहाँ फिल्डमै आउनु भएको छ, तपाईँ भन्नुहुन्छ उहाँलाई विकास विरोधी।
अनि विकास विरोधी नभए खोला झिकौँ हराभरा बनाऊ भनेको ठाउँमा डोजरमा बच्चा झुन्डिया जस्तो झुन्डिन्छ कोही? झुन्डिन्छ? बाउ अफिस जान लाग्यो भने बच्चाले तिघ्रा झुन्डिया जस्तो त्यो डोजरमा गएर झुन्डिन्छ? डोजरको साँचो झिकिन्छ? विकास हो तिनीहरू?
हिजो त बाँदरै भन्नुभएको थियो तपाईँले।
बाँदर हो, बाँदरको फौज हुर्र आएर त्यस्तो परलाई काम कसले गर्छ? के त्यो अराजकता फैलाउने हो भने हामी पनि जान्थ्यौँ नि त। हामी नसके हो र? हाम्रो खुट्टा लुलो छैन, लङ्गडो छैन।
ए तपाईँ प्रतिकार गर्नुहुन्थ्यो होइन?
हामी गर्थ्यौँ, म गर्थेँ, किन मेरो साथमा हुनुहुन्छ नि त त्यहाँ 10-8 जना, किन नगर्ने? विकास विरोधी उहाँहरू हो नि त। कि उहाँहरूले गरेर देखाउनु पर्छ? 15 वर्ष भयो यस्तो मरुभूमिमा बसेको, यहाँभन्दा नमुना कहाँ हेर्न जाने? नमुना चाहिँ नि योभन्दा नमुना के हुन्छ भन्नुहोस् त?
हस् दिदी, धन्यवाद।
हो कि होइन भन्नु न।
हो, धन्यवाद।
धन्यवाद। परिचय, म यहाँ चाहिँ नि सरस्वती नगर निवासी हो। म चाहिँ नि यहाँ चाहिँ बाढी पीडित हो।
ल ल ल, उहाँको लिउ न, उहाँको अर्को एउटा
होइन, गलत र पक्षको होइन, ठिक र बेठिकको पक्षको मात्रै होइन।